चाहिँ बुटोल र भल्लुईको बिचमा अथवा चरङ्गेको आसपासको क्षेत्र हो। यहाँ चाहिँ एक साइड पुरै पिच भएर सवारीहरू चाहिँ यो पिचको खण्डबाट चाहिँ हिँडिरहेका छन् र अर्को खण्डमा चाहिँ एकदम तीव्र गतिमा काम भइरहेको छ, देख्न सक्नुहुन्छ। र यता यो भल्लुई साइड हो भने यता चाहिँ बुटोलतर्फको भाग हो यता। र लगभग लगभग बुटोलदेखि र यो तराई क्षेत्रसम्म तराईको भागमा चाहिँ निकै काम भएको छ। लगभग लगभग एक साइड चाहिँ ओभरअल हेर्दा चाहिँ धेरै पिच भइसकेको छ एक साइड है। अर्को साइड चाहिँ एकदम ऱ्यापिड गतिमा काम भएको छ। यहाँ चाहिँ लेन डिभाइडरको पनि काम सँगसँगै भएको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ कर्मचारीहरू छन्। यो चाहिँ भल्लुई आउनै लाग्दाको चाहिँ भाग हो। बुटोलतर्फबाट भल्लुई आउने नजिकै, भल्लुई नजिकै देख्न सक्नुहुन्छ। यता पनि अर्को साइडमा पनि लगभग लगभग अबको एक सातामै पिच होला जस्तो गरी चाहिँ यहाँ काम देख्न सकिन्छ। र एक साइडबाट चाहिँ पुरै पिच भएर सर गाडीहरू कुद्न लागेका छन्। यतापट्टि चाहिँ यो बुटोल खण्ड हो। यो चाहिँ भल्लुई बजारको नजिकैको दृश्य हो। यता चाहिँ दुवै साइड चाहिँ लगभग लगभग तयार हुन्छ केही दिनमै। अर्को यो पिच नभएको साइड पनि काम सकेर पिचको लागि तयार गरिएको छ। यता देख्न सक्नुहुन्छ, यता पनि निकै सुन्दर देखिएको छ बाटो चाहिँ। अब यो चाहिँ आधा बनाउँदा पनि सुन्दर देखिसकिएको छ। यो चाहिँ भल्लुई र घोडाको बिचको भाग हो। यहाँ पनि हेर्दाखेरि चाहिँ एक साइड काम पिच भइसकेको, एक साइडमा चाहिँ लगभग लगभग अब माटो बिछ्याएर फिलिङ गरेर चाहिँ केही दिनमै नै सकाएर यता पनि पिच हुने देखिएको छ। यता भल्लुई साइडतिर देख्न सक्नुहुन्छ, यो घोडाबाट चाहिँ भल्लुईतिर साइड हो यो। र यहाँबाट थोरै अगाडि पर्छ घोडा चाहिँ। यो चाहिँ घोडा हो। घोडासम्म चाहिँ यता बुटोलतर्फबाट आउँदा चाहिँ लगभग लगभग पुरै एक साइड चाहिँ पिच भएको देखियो। बुटोलबाट चाहिँ यहाँ घोडासम्म आउँदा चाहिँ त्यही भल्लुईमा सिटीमा मात्रै काम बाँकी थियो, त्यहाँ पनि दुवै साइड खनेको थियो। र यो चाहिँ घोडामा चाहिँ यहाँ पनि त्यही सिटी भल्लुई सिटीमा जस्तै दुई साइड खनेको छ, काम चाहिँ अगाडि बढाएको छ, पिच भएको छैन, देख्न सक्नुहुन्छ। यो चाहिँ घोडा हो है त। यो चाहिँ शीतल नगर हो। यहाँ चाहिँ एक साइड पिच भएको छ र अर्को साइडमा चाहिँ यसरी काम भइरहेको छ है। माटो फिलिङ गर्ने काम भएको छ अर्को साइडमा। म चाहिँ यता अब खैरेनी चोकमा के कसो छ त्यो भिडियो देखाउँछु।